को तर्फबाट एउटा आफू व्यवस्थित ढङ्गले कार्य सम्पादन गर्ने जिम्मेवारीलाई पुरा गर्ने सिलसिलामा एउटा महत्त्वपूर्ण कामको थालनी भएको छ। प्रशासकीय भवनको विधिवत रूपमा शिलान्यास भएको छ र यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाको लागि म उपमहानगरपालिकाका प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण निर्वाचित प्रतिनिधि साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। कतिपय मानिसहरूलाई लाग्न सक्छ यो निर्वाचन आइसक्यो, आचार संहिताको घोषणा हुन लागेको छ, फेरि आचार संहिताको घोषणा भइसकेपछि यस्ता काम गर्न पाइँदैन, त्यस कारणले हतार हतारमा यो काम गरियो भन्ने पनि लाग्न सक्छ। तर म यहाँहरूलाई भन्न चाहन्छु, अघि मेयर साहबले भन्नुभएको छ, यो एउटा बहुवर्षीय आयोजनाको रूपमा यो उपमहानगरपालिका अन्तर्गत यस्ता धेरै कामहरू हामीले अगाडि बढाएका छौँ। त्यही सिलसिलामा पनि हाम्रो यो काम हो भनेर भन्नुभएको छ। जे भए पनि यो एउटा राम्रो काम, व्यवस्थित बन्ने कामको थालनी हो। म यसको प्रशंसा गर्न चाहन्छु र उपमहानगरपालिकाका सम्पूर्ण पदाधिकारी साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। अघि मेयर साहबले आफ्ना भनाइहरू राख्ने सिलसिलामा धेरै कुराहरू भन्नुभएको छ, उपमेयरले भन्नुभएको छ, अरू साथीहरूले यो प्रशासकीय भवनको निर्माणसित गाँसिएर जानकारी गराउने हिसाबले कतिपय महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ। म ती सबै कुराहरूलाई अत्यन्त महत्त्वका साथ ग्रहण गर्दछु, त्यसलाई मैले सुनेको छु र वास्तवमा त्यो सबैले, माथिका हुन् वा तलका हुन्, सबैले मनन गर्नुपर्ने विषय हो भन्ने म ठान्दछु। एउटा कुरा के हो भने हाम्रो बिचमा बुझाइ र हाम्रो अभ्यासमा एउटा अन्तर्विरोध छ। त्यो अन्तर्विरोध के हो भने हामीहरूलाई के लाग्ने गर्छ भने यो सिम्पली सरकार परिवर्तन भयो, यो सरकार त्यो बदलेर अर्को आयो, अर्को आयो भन्ने कतिपयलाई लाग्न सक्छ। तर साँचो कुरा के हो भने नयाँ संविधान जारी भइसकेपछि केवल सरकार मात्रै परिवर्तन भएको होइन, प्रणालीमा परिवर्तन भएको हो। प्रणालीमा परिवर्तन भएका कारणले हिजोका कतिपय नीतिगत व्यवस्थाहरू बदल्नुपर्ने आवश्यकता आयो। हिजोका कतिपय संरचनागत व्यवस्थाहरू बदल्नुपर्ने अवस्था आयो। हिजोका कतिपय कार्यक्रम र योजनाका कुराहरू बदल्नुपर्ने अवस्था आयो। किनभने हिजो केवल सरकार परिवर्तनको मात्रै अभ्यासमा हामीले लामो समय गुजार्यौँ। अब नयाँ संविधान जारी भइसकेपछि प्रणालीमा भएको परिवर्तनलाई आत्मसात गर्नुपर्ने जरुरत छ। यो प्रणालीमा भएको परिवर्तनका कारणले कतिपय कुराहरू अन्तर्विरोध पनि प्रकट हुने गरेका छन्। कतिपय कुराहरू डुप्लिकेसनका कुराहरू छन्। नयाँ कुरामा हामी प्रवेश गरिरहँदा केही केही अप्ठ्यारो पर्ने खालका कुराहरू पनि हामीले झेल्नु परेको छ। यो चिज माथि पनि प्रकट हुन्छ, तल पनि प्रकट हुन्छ। त्यस कारणले म यहाँहरूलाई के भन्न चाहन्छु भने यो प्रणालीमा भएको परिवर्तनलाई लागू गर्ने सिलसिलामा हामीले बडो होस पुर्याएर जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्ने आवश्यकता छ।
हामी कस्तो अवस्थामा छौँ भने पानी पर्यो, खोला धमिलियो, खोलो तर्नु छ, कसरी तर्ने? खुट्टाका औँलाले ढुङ्गा छाम्दै छाम्दै खोलो तरे जस्तो अवस्था हो। त्यस कारणले हामीहरू कुनै चिजको रेडिमेड उत्तर खोज्यौँ भने, यस्तो हुनुपर्छ भनेर मात्रै खोज्यौँ भने नहुने अवस्था छ। किनभने मैले अघि बताएँ, यो सिम्पली चलन चल्तीको सरकार परिवर्तन भएको मात्रै अवस्था भएन। संविधान जारी भइसकेपछि प्रणाली परिवर्तनको एउटा अभ्यासमा हामी प्रवेश गऱ्यौँ। त्यो नयाँ प्रवेश सँगसँगै उत्पन्न हुने जटिलताहरूलाई पनि बुझ्नुपर्छ। यो चिज म यहाँहरू सबै समक्ष निवेदन गर्न चाहन्छु। स्वाभाविक छ, यो उपमहानगरपालिकाले जनतालाई सेवा प्रवाह गर्ने सिलसिलामा वास्तवमा नयाँ संविधानले अधिकारको बाँडफाँड गरेको छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, ती अधिकारहरूलाई बुझ्ने मामलामा, त्यसलाई प्रयोग गर्ने मामलामा थुप्रै खालका अन्तर्विरोधहरू देखा परेका छन्। माथिकाले तलको कुरा नबुझ्ने, तलकाले माथिको कुरा नबुझ्ने यस्तो स्थिति छ। हामीले भन्यौँ सगर्व, यो हिजो एक ठाउँमा सिंहदरबार थियो, अब सबै ठाउँमा सिंहदरबार पुर्यायौँ भनेर भन्यौँ। त्यो सिंहदरबार प्रतीकको रूपमा भन्यौँ, जनताले सेवा प्राप्त गर्ने ठाउँ अब एक ठाउँमा मात्रै हुँदैन, जनताको घर दैलोमा पुग्ने गरी हामी जाँदैछौँ भनेर त्यो अर्थमा हामीले भन्यौँ। तर त्यो सेवा प्रवाह गर्ने कुरामा कति कुराहरू जेलिएर आउने गर्छन्, त्यसलाई हामीले आफ्नै व्यवहारलाई समुन्नत बनाउने सिलसिलामा बुझ्नुपर्ने जरुरी छ। यदि यो चिजलाई बुझिएन भने हामीले वास्तवमा आशा गरे अनुरूप परिणाम प्राप्त नभएका कारणले निराश बन्नुपर्ने स्थिति पनि आउन सक्छ। यो चिज म यहाँहरूलाई भन्न चाहन्छु। वास्तवमा यो इटहरी जस्तो महत्त्वपूर्ण ठाउँमा अवस्थित यो उपमहानगरपालिका, यसले जे जति कामहरू गरेको छ, हामीले सामान्य अघि हाम्रो उपमेयर, मेयर साहबले भन्नुभयो, जे जति काम गरेको छ, म मेरै पार्टीसित सम्बन्धित साथीहरू भएको कारणले मात्रै भनेको होइन, म त प्रशंसा गर्न चाहन्छु। केही शैलीगत समस्याहरू परे होलान्, केही व्यवहारका सामान्य कुराहरू तलबितल भयो होला, तर आम रूपमा जनताको अहित हुने काम भएको छ जस्तो म ठान्दिनँ। जे जति गर्नुभएको छ मूलत सकारात्मक कुराहरू छन्। त्यो सकारात्मक कुरालाई जनताको बिचमा व्यवस्थित ढङ्गले पुर्याउनु पर्ने आवश्यकता छ। अहिले एउटा कुरा हामी सबैले महसुस गर्नुपर्ने कुरा के हो भने, जनताबाट निर्वाचित भएका प्रतिनिधिहरू, यी जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले आफ्नो दाबी प्रतिदाबीको मात्रै कुरो होइन। म मेयर साहबलाई भन्न चाहन्छु, उपमेयर साहब र अरू वडामा निर्वाचित भएको साथीहरूलाई भन्न चाहन्छु, हाम्रो दाबी मात्रै पर्याप्त हुँदैन। जनताले हामीलाई अडिट गर्छन्। अडिट, जनताले गरेको अडिटमा हामी कतिको खरो उत्रिन्छौँ, यो आउने दिनको परीक्षामा हामी पास हुनुपर्छ। त्यस कारणले हामी जनताका प्रतिनिधिहरू जहिले पनि पब्लिक अडिटको सामुन्नेमा उभिनुपर्छ। बेरुजु ननिस्कियोस् भनेर मैले पैसाको मात्रै कुरा गरे होइन, हाम्रा व्यवहारका, हाम्रा अभिव्यक्तिका, हाम्रा तमाम कामहरूका विषयमा जनताले अडिट गरिरहँदा हामीमाथि बेरुजु ननिस्कियोस्, यो यसमा हामी सदैव सचेत हुनुपर्ने जरुरी छ। र जुनसुकै जनताबाट निर्वाचित भएको प्रतिनिधि जनताले अडिट गर्छन् भनेर सधैँभरि तयार रहनुपर्छ। जनताको अडिटिङमा हामी खरो उत्रिनुपर्छ। यो सबैले बुझ्नुपर्ने आवश्यकता छ। र आज निर्वाचित साथीहरूको कुरा मात्रै होइन, भोलिको लागि पनि, सधैँको लागि जनताभन्दा ठुला अरू केही ठुलो केही चिज हुँदैन। जनताको स्वार्थभन्दा ठुलो अरू केही चिज हुँदैन। कुनै सिद्धान्त, कुनै वाद, कुनै प्रणाली, कुनै चिज ठुलो हुँदैन। जनताको स्वार्थ सबभन्दा ठुलो कुरा हो। के भनिन्छ भने जनताको स्वार्थसित यदि ज्योमेट्रीको सरल रेखा जुध्यो भने त्यो पनि बाङ्गिन कर लाग्छ अरे। ज्योमेट्रीको सरल रेखा त सरलै हुनुपर्ने हो नि, तर यदि जनताको इन्ट्रेस्टसित, स्वार्थसित, चाहनासित त्यो ज्योमेट्रीको सरल रेखा जुध्यो भने त्यो पनि बाङ्गिन कर लाग्छ अरे। यसको अर्थ के हो भने जनताको स्वार्थभन्दा ठुलो चिज केही हुँदैन, जनताको चाहनाभन्दा ठुलो कुरा केही हुँदैन। ती माथि चुनिएका हुन् वा तल चुनिएका हुन्, ती सबैले ध्यान दिनुपर्ने जरुरी छ। कतिपय कुराहरू आक्षेपपूर्ण कुराहरू होलान्, ती आक्षेपका कुराहरू पनि भनेको आउने दिनका व्यवहारले उत्तर दिने कुरा हो। त्यो आक्षेप आउन सक्छन्, तर त्यो आक्षेप आउने दिनका व्यवहारहरूले त्यसलाई प्रमाणित गर्छ या खण्डित गर्छ। यसमा पनि हामी कुनै अतालिनुपर्ने जरुरत छैन। म यहाँहरूलाई यो कुरा पनि भन्न चाहन्छु। अहिले वास्तवमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको कुरा गर्यौँ, धेरै कुराहरू उठिरहेका छन्। जनतालाई इम्पावर गर्नको लागि, जनताको सशक्तिकरणको लागि यो चिज हामीले ल्यायौँ। यो हामीले ल्याएको चिजको बारेमा अनेक कोणबाट जनस्तरबाटै प्रश्नहरू उठ्न थालेका छन्। यसमा ती उठेका कुराहरू कति सही हुन् वा कति हाम्रो सेवा प्रवाह गर्ने कुरामा रहेका त्रुटिका कारणले भएका हुन्, यो चिजलाई हामीले समीक्षा गर्नु जरुरी छ। हामी चाहन्छौँ, हाम्रो एउटै उद्देश्य हो, आधारभूत तहका जनता, तल्लो तहमा रहेका जनताहरूलाई सशक्तिकरणतर्फ लैजानु, उनीहरूलाई सेवा प्राप्त गर्ने कुरामा कुनै अवरोध सिर्जना नहोस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले हाम्रो चाहना र हामीले बनाएका संरचनाहरू, हाम्रा निष्कर्षहरू, हाम्रा निर्णयहरू कहीँ अन्तर्विरोधी त छैनन्, यो कुरालाई ख्याल गर्नुपर्ने जरुरत छ। यसमा ध्यान दिनुपर्ने जरुरी छ। तर म के भन्न चाहन्छु भने हाम्रा स्थानीय तहमा निर्वाचित भएका निकायहरूले वास्तवमा आधारभूत रूपमा राम्रो काम गरेका छन्। कहीँ कहीँ तलमाथि परेको होला, ढङ्ग नजानेर होला, कहीँ कहीँ अलिकति नियत बाङ्गिएको पनि हुनसक्छ, तर आधारभूत रूपमा जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले राम्रो काम गर्नुभएको छ, उल्लेखनीय काम गर्नुभएको छ। त्यसको लागि प्रशंसा पनि गर्नु पर्दछ। जहाँसम्म यो प्रशासनिक भवन बनेको छ, अघि मेयर साहबले बडो रमाइलो ढङ्गले भन्नुभयो, मेयर उपमेयर त्यहाँ एकदम उनीहरूको लागि आलिसान भवन बनाएको जस्तो गरी बुझ्ने मान्छेहरू पनि छन्, यस्तो बुझाइ पनि छ। तर यो उपमहानगरपालिकाको सम्पूर्ण कामलाई सम्पादन गर्न, समन्वय गर्न, निर्देशन गर्नको लागि बनेको भवन हो त्यो। त्यस कारणले पनि यो जनताले यस्तो भने भनेर टिप्पणीलाई प्रत्युत्तर दिइरहनु पर्दैन, हामीले कार्य सम्पादन गरेर देखाउनु पर्ने जरुरत छ। त्यस हिसाबले हामीले देखायौँ भने जनताबाट यस्तो आउने टिप्पणीको जवाफ हुन्छ, हामीले ओठे जवाफ दिइरहनु पर्दैन। म साथीहरूलाई भन्न चाहन्छु, यो प्रशासनिक भवन साँच्चै सम्पूर्ण कामहरू, जनतालाई सेवा प्रदान गर्ने कामहरू माथिसितको समन्वयको लागि यसले एउटा सम्पादन गर्ने केन्द्रको रूपमा, समन्वय गर्ने केन्द्रको रूपमा, नेतृत्व गर्ने केन्द्रको रूपमा, एउटा महत्त्वपूर्ण थलोको रूपमा यसले आफूलाई अगाडि बढाउनु पर्छ र मात्रै वास्तवमा जनतामा रहेको केही भ्रम छ भने त्यो भ्रमलाई पनि तोड्न सकिन्छ। यस दिशामा तपाईँहरू लाग्नुहोला भन्ने कुरा म आग्रह गर्न चाहन्छु। म हाम्रो मेयर साहबलाई विशेष धन्यवाद किन भन्न चाहन्छु भने सबै अहिले राजनीति जसरी केन्द्रमा तनावपूर्ण भएको छ सबैले बुझिरहेछन्, तर वास्तवमा ती तनावका बाछिटाहरू इटहरी उपमहानगरपालिकामा परे जस्तो मलाई लागेन। मलाई खुसी लाग्यो, म धन्यवाद भन्न चाहन्छु। राजनीतिका विवादहरू आफ्नो ठाउँमा छन्, तर जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले जनताप्रति इमान्दार भएर आफ्नो भूमिका सधैँभरि पुरा गर्नुपर्छ। वास्तवमा यो इटहरीमा मैले यो चिज पाएको छु, यसको लागि म सम्पूर्ण राजनीतिक दलका साथीहरूलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। यो उन्नत राजनीतिक संस्कार, यो संस्कृतिलाई हामीले अगाडि बढाउनु पर्दछ। राजनीतिमा प्रतिस्पर्धा हुन्छ, पार्टीगत हिसाबले प्रतिस्पर्धा गर्छौँ, कोही जित्छौँ कोही हार्छौँ, कसैका कमजोरीहरूलाई जनताको बिचमा हामी एक्सपोज पनि गर्छौँ, तर वास्तवमा हामीले एउटा उन्नत राजनीतिक संस्कार देखाउनु पर्दछ। र इटहरीमा यो काम, यो मैले चाहिँ छ भन्ने म ठान्दछु र यसलाई निरन्तरता दिनुहोस्, यसलाई अझै बचाउनुहोस्, म यो आग्रह गर्न चाहन्छु। अहिले केन्द्रीय राजनीतिका थुप्रै कुराहरूले तपाईहरूको मन पनि तरङ्गित भएको हुनुपर्छ। म यहाँहरूलाई भन्न चाहन्छु, हामीले चाहेको कुरा के हो? हामीले चाहेको कुरा के हो भने राजनीतिक स्थायित्व हो, राजनीतिक स्थिरता हो। यो क्षण क्षणमा सरकार बदलिने कुरा, हेरफेर गर्ने कुरा यो उचित होइन। जनताले एउटा कार्यकालको लागि जब निर्वाचित गर्छन् प्रतिनिधिहरू, त्यो निर्वाचित भएका प्रतिनिधिहरूले सरकार चलाउन पाउनुपर्छ र जनताले त्यो सञ्चालित सरकारलाई कति योग्यतापूर्वक काम गर्यो भनेर जाँच्न पाउनुपर्छ। राजनीतिक अस्थिरताका कारणले हाम्रो आर्थिक विकास र समृद्धिका कुराहरू भएनन्। राजनीतिक अस्थिरताका कारणले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका कुराहरू कमजोर बने। राजनीतिक अस्थिरताका कारणले सामाजिक सद्भाव खलबलियो। त्यही अस्थिरताका कारणले हाम्रो देश बनाउने सपनाहरू चकनाचुर भयो। त्यसकारणले नेकपा एमाले भनेको कुरा के हो भने राजनीति स्थायित्व जरुरी छ। यो स्थायित्व भयो भने मात्रै मैले अघि भने आर्थिक विकास र समृद्धिलाई सुनिश्चित गर्न सकिन्छ, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरालाई सुनिश्चित गर्न सकिन्छ, सामाजिक सद्भावलाई कायम राख्न सकिन्छ र समाजमा देखा पर्ने अराजकतालाई अन्त गर्न सकिन्छ, देश बनाउने सपनाहरूलाई साकार पार्न सकिन्छ। तर राजनीति अस्थिरता भयो भने त्यो चिज पुरा हुन सक्दैन। त्यसकारणले हामी यसले यसमा जोड दिनुपर्छ। यो अस्थिरता अन्त गर्नु भनेको भाकल गरेर मात्रै होइन, कबुल गरेर मात्रै होइन, यो निश्चित खालका हाम्रा आचरण गरेर हामीले आचरण गरेर मात्रै त्यो चिजलाई अगाडि बढाउन सक्छौँ। त्यसकारणले अहिले जो देखा परिरहेको छ वास्तवमा यो अत्यन्त हामीलाई दुखित बनाउने यो चाहिँ प्रसङ्गहरू बाहिर देखिएका छन्। वास्तवमा एकातिर कस्तो छ, यो दुईटा नेसनल पोलिटिक्समा पोलिटिक्स दुईटा पोलमा पोलराइज भएको छ अहिले। दुईटा पोलमा, एउटा पोल कस्तो छ भन्दाखेरि प्रष्टै भन्नुपर्छ, नेकपा एमाले छ, नेकपा एमाले छ। त्यो नेकपा एमाले उठाएका कुराहरू के हुन् भने आर्थिक विकास र समृद्धिका कुराहरू हुन्, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका कुरा हुन्, समाजको अराजकताको अन्त गर्ने र सामाजिक सद्भावलाई कायम गर्ने कुरा हुन्, देश बनाउने सपनाहरूलाई जागृत बनाउनुपर्छ भन्ने कुरा हुन्। यिनै कुरामा केन्द्रित भएर एमाले अगाडि बढ्न चाह्यो। तर आउने दिनमा धेरै कुराहरू खुल्दै जालान्, यसबिचमै पनि कतिपय कुराहरू खुलेका छन्। वास्तवमा त्यो चिज सत्ताको स्वार्थका कारणले अनेक खालका कुराहरू हामीले देख्यौँ, भोग्यौँ। यसबिचमा हामीलाई दुःख लागेको छ। कसै पक्षप्रति आलोचनाको कुरा भन्दा पनि जे घटनाहरू घटिरहेका छन् ती दुःख लाग्ने खालका कुराहरू हुन्। राजनीतिक नेतृत्व शीर्ष तहमा भएका व्यक्तिहरू जनतातिर हेरो एउटा कुरा गर्ने, कार्यकर्तातिर हेरो अर्कै कुरा गर्ने, विदेशीसित कुरा गर्नु पर्यो अर्कै कुरा गर्ने। मैले कहीँ कतै आलोचना गरे होइन, तर यस्तो देखियो कि देखिएन? यो के भएको? यस्तो राष्ट्रिय चरित्रले देशलाई कहाँ लैजान्छ? यो जोसुकै जुनसुकै पार्टीको नेतृत्वमा देखा परेको होस्, यो घृणा योग्य विषय हो कि होइन? म यहाँहरूलाई भन्न चाहन्छु, यो घृणा योग्य विषय हो, देशलाई अहित हुने विषय हो र वास्तवमा प्राप्त भएको लोकतान्त्रिक जुन अधिकार हो त्यो लोकतान्त्रिक प्रणालीलाई कमजोर बनाउने कुरा हो। हाम्रो राष्ट्रिय स्वाभिमानलाई स्वतन्त्रतालाई कमजोर बनाउने कुरा हो। विदेशीहरू जो शक्तिहरू जो ढलीमली गर्न चाहन्छन् उनीहरूको हात माथि पार्ने कुरा हो। यस्तो खालको कुराहरू हामी देखिरहेका छौँ। कसलाई दोष दिने? म यहाँ कुनै नाम लिन चाहन्न, तर हामी बुझ्छौँ। म यहाँहरूसित एउटै अनुरोध गर्न चाहन्छु, जुन जुन सेन्टरबाट यो चिजहरू देखिन्छ ती विरोध योग्य कुराहरू हुन्, ती चिजहरूको विरोध र भर्सना गर्नु जरुरी छ। यो देशको अहितमा हुन्छ, लोकतान्त्रिक प्रणालीको अहितमा हुन्छ, राष्ट्रिय स्वाभिमानको अहितमा हुन्छ भन्ने कुरा बुझ्नुपर्ने जरुरत छ। अहिले हामी देख्दैछौँ, मैले नेसनल पोलिटिक्समा दुईटा पोल देखा परेका छन् भन्दा एउटा पोलको कुरा गरेँ, अर्को पोल नाम लिइरहनै पर्दैन। सङ्घीयताको स सुन्न नचाहनेहरू पनि ती हुनुहुन्छ। सङ्घीयता पुगेन, 12-15वटा प्रदेश चाहियो भनेर माग गर्ने पनि ती हुनुहुन्छ। अनौठो छ नि।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ भन्ने पनि ती हुनुहुन्छ, परम्परागत संसदीय प्रणाली भए पुग्छ भन्नेहरू पनि ती हुनुहुन्छ। के भएको यो? कसको विरुद्धमा यो गठबन्धन? संविधान कानुन मान्नुपर्छ कि पर्दैन? मूल्य मान्यताहरू पालन गर्नुपर्छ कि पर्दैन? अरू त अरू, अहिले जस्तो देखा पर्दैछ हामी दुखी छौँ। कुनै नेता विशेषहरूलाई आरोप लाउने कुरा भन्दा पनि हाम्रो राष्ट्रिय चरित्र कसरी स्खलित हुँदैछ। विदेशीसित एउटा कुरा गर्छौँ, झ्वाक झ्वाकमा गरेको होइन, यसो हल्का फुल्का टिप्स दिएको होइन, साँच्चा साँच्ची लिखित रूपमा हामी एउटा कुरा भन्छौँ, दिन्छौँ। अनि तल यसो चुई छिरी केही केही कुराहरू आयो भने मरिजाउँ होइन, यो हुँदै होइन, के 100% होइन भन्छौँ, पछि सबै एक्सपोज हुन्छ। के भन्छौँ हामी? यस्तो राष्ट्रिय चरित्रले मुलुकलाई नेतृत्व गर्ने चाहना राख्यो भने दुर्भाग्य हुन्छ कि हुँदैन? हो, यस्तो स्थिति छ। त्यस कारणले म यहाँहरूलाई के भन्न चाहन्छु भने यस्तो अवस्थामा हाम्रो प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ, यो अरू कसैले होइन, हामी आफैले ल्यायौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नुपर्ने जरुरत छ। यो सुदृढ गर्नको लागि हाम्रो नीतिमा, हाम्रो कार्यक्रममा, हाम्रो योजनामा, हाम्रो आचरणमा अब तदनुरूप परिवर्तन ल्याउनु पर्ने जरुरत छ। यो तल मात्रै होइन, माथिदेखि तलसम्म सबै ठाउँमा यो प्रणालीमा परिवर्तन गर्ने हो भने यी चिज नगरी हुँदैन। इटहरी उपमहानगरपालिकाले जुन यो प्रशासकीय भवन बनाएको छ, यो भवन भौतिक रूपले भवन मात्रै नहोस्, यसले यो काम पुरा गर्ने कुरामा पनि भूमिका खेलोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र मैले जाँदा जाँदै के भन्नुपर्छ भने वास्तवमा एउटा उन्नत राजनीतिक संस्कारको जरुरत छ। कहीँ पनि म सबै साथीहरूलाई भन्न चाहन्छु, कुनै पनि पार्टीका, म सम्बन्धित पार्टीका हुन् या जुनसुकै पार्टीका हुन्, नक्कली कुरा गर्नेहरूसित होसियार, अन्तर्विरोधमा खेल्ने र ढाडमा टेकेर टाउकोमा हान्नेहरूसित होसियार, र एउटा जता यता फर्क्यो कार्यकर्तासित फर्क्यो, एउटा जनतासित फर्क्यो, अर्को विदेशीसित गयो अर्कै कुरा गरेर आफ्नो चाहिँ रोटी सेक्ने बानी परेकाहरूसित होसियार। त्यो होसियारी नहुने हो भने हामी अप्ठ्यारोमा पर्दै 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 जान्छौँ। हेप्छ विदेशीले, हेप्ने भइगयो नि यस्तो गतिसादा चरित्र देखाएपछि हेप्ने भयो। हेपेर के बोल्दैछ देख्नु भएको छ नि अहिले। हामीलाई यस्तो नबोल भनेर हो र बोल्ने ल्याकत देखाएपछि त बोल्ने भयो नि उसले, हेप्ने भयो। अनि अरू थोक पनि गर्छु भनेर भन्ने भयो उसले। त्यस कारणले यस्तो चरित्रसित हामीले होस गर्नुपर्ने जरुरत छ भन्ने कुरा म राख्न चाहन्छु। तपाईँ भन्नुहोस्, यही स्थानीय तहको निर्वाचनको कुरा गराउन हामीले हर्क बढाइ के गर्नु पर्यो भने संविधानको व्यवस्था, कानुनको व्यवस्था अनुसार चुनाव हुने भयो रे भन्दा हर्क बढाइ गर्नुपर्ने। के आइलागेको यस्तो? यो अत्यन्त निन्दनीय आचरण हो, यो यस्तो निन्दनीय चरित्र हो यो। त्यस कारणले यस खाले कुराप्रति पनि ध्यान जानु जरुरी छ। र इटहरी उपमहानगरपालिकाले जे काम गरिरहेको छ, यी आफ्ना सकारात्मक कुराहरू जनताको बिचमा लिएर जानु जरुरी छ। म त मेयर उपमेयर साहबहरूलाई भन्न चाहन्छु, वडाको साथीहरूलाई भन्न चाहन्छु, अरू ठुल्ठुला कुरा केही नगरौँ। अब प्रत्येक वडाले आउने कार्यकालमा 5वटा राम्रा काम यो वडामा के गर्छु भनेर पक्का पक्की गर्ने काम भन्नुहोस्। यस बिचमा तपाईँहरूले के के राम्रा काम गर्नुभयो, राम्रा कामको उल्लेख गर्नुहोस् र अब के गर्छु भनेर भन्नुहोस्। पालिकाले त्यही भन्नुहोस्, प्रदेशले गर्ने कुरा त्यही भन्नुहोस्। यसरी जानुपर्ने जरुरत छ। जनताले बुझ्ने गरी भन्नुहोस्, पत्याउने गरी भन्नुहोस् र त्यो चिजलाई कार्यान्वयन गर्नुहोस्। हो, जरुरत यो चिजको छ। यो काममा इटहरी उपमहानगरपालिका एउटा उदाहरणीय ढङ्गले अगाडि बढोस्, म हार्दिक शुभकामना भन्न चाहन्छु। र यो भवन अब कहिलेसम्म सकिन्छ भन्नुभयो, मैले बुझ्न पाइनँ।
ए 80 सालमा बन्छ अरे। उहाँले अघि मेयर साहबले ठिकै भन्नुभएको छ, हामी रहौँ या नरहौँ तर जनताले सेवा पाउँछन्। सेवा लिने सेवाग्राहीको हिसाबले आउँदाखेरि त्यो राम्रो खालको भवनबाट एकदम जनतालाई एउटा हाँसेर सेवा दिने जननिर्वाचित प्रतिनिधि साथीहरू भेट्न पाइयोस् भनेर हामी सबैले कामना गरौँ। र आजको यो कार्यक्रमको लागि म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई बोलाउनु भयो, यसको लागि पनि म धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।